स्थानीयहरूले नहरको विभिन्न ठाउँमा कटान गरेका कारण पनि पानी सञ्चालन गर्न सकिएको थिएन। धान खेतीका लागि पानीको अभाव भइरहेको गुनासो आएपछि करिब 70 लाख रुपैयाँको लागतमा करिब 150 मिटरमा मूल नहर मर्मत गरेर पानी सञ्चालन गरिएको हो। लोहन्द्रा खोला नजिक नहरमा तटबन्ध गरिएपछि नहरमा पानी सञ्चालन गर्न सकिएको सुनसरी मोरङ सिंचाई आयोजनाका सिनियर डिभिजन इन्जिनियर श्रीप्रसाद शाहले जानकारी दिनुभयो।
हामी पहिलेकै स्थितिमा दिन सक्छौँ, तर अब यहाँ अरू शाखाहरूमा पनि कति ठाउँमा चाहिँ अब बाढीको पानीले चाहिँ नहरहरू भत्किएको अवस्था छ। त्यो अब जहाँ कम्प्लिट भइसकेको छ मर्मतको कामहरू त्यहाँ हामी सम्पूर्ण उसमा दिन सक्छौँ र जुन धेरै क्षति भएको छ अहिले चाहिँ अब मर्मत गर्न सकिँदैन।
लोहन्द्रा खोला पूर्वको करिब 11 किलोमिटर क्षेत्रको 12,000 हेक्टरमा भने सिंचाई अभाव हुने भएको छ। लोहन्द्रा खोलाको पुल र साइफन बनाउन करिब 3 वर्ष लाग्ने भएकाले त्यस क्षेत्रका कृषकहरूलाई अन्य खोलाबाट नहरमा पानी उठाएर सिंचाई गराइने सुनसरी मोरङ सिंचाई आयोजनाले जनाएको छ।